So hello and namaste guys, welcome back again our YouTube channel. So hope you all fine. तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आजको भिडियो कस्तो हुनेछ भने हाम्रो आज एचएम स्टुडेन्टको ट्रेनिङ छ, होटेल ट्रेनिङ। देख्न सक्नुहुन्छ यहाँ Bhaktapur Academy of Tourism Hospitality Management.
Video हेर्छ क्या हो तिमीले?
एकचोटि क्या टिकटकमा आयो जस्तो लाग्यो।
हो।
अब हामी भित्र छिर्नुपर्ने हुन्छ गाइसहरू, त्यही हो होइन, हामीले सिग्नेचर गरिसक्यो, टक्क लगायो।
Our barista classes. So our Mr. Choi Sang, okay. So today, Mr. Choi Sang will gonna explain you all about the barista, so all about the coffee machines and all, okay? And I'm gonna guide you. Right? La, try it.
Good morning everyone. Today I'm going to explain about coffee machine.
Yes.
We have many types of coffee machine. त्यो भित्रमा यो पनि एक किसिमको मेसिन भयो। यो चाहिँ पोर्टाफिल्टर हो। Portafilter, we have two types of portafilter. एउटा सिङ्गल सट हुन्छ, एउटा डबल सट हुन्छ। यसमा चाहिँ हामीले कफी मात्रै निकाल्यो भने एक्ज्याक्ट 60 ml निस्किन्छ र यसमा चाहिँ सिङ्गल सट 30 ml मात्रै निस्किन्छ।
देखाउनु भयो? यहाँ हेर्नुहोस् है त। सो हामीले कफिजहरूलाई यसरी ग्राइन्ड गरेर निकालिसकेपछि हामी ट्याम्पर प्याडले चाहिँ ट्याम्प गर्छौँ। यसमा अलिकति पुगेको छैन ल। Okay, so this is the espresso cup and this is our Americano cup है। अब यहाँ हेर्नुहोस् है त। सो यहाँतिर तपाईँले एकछिनमा बिस्तारै तपाईँले तिनवटा लेयर देख्न सक्नुहुन्छ। तलतिर कालोवाला, बिचमा दुईटाको मिक्स र माथितिर क्रिमी टाइपको देख्नुहुन्छ ल। सो यो यति तपाईँले यसरी सर्भिस गर्नुभयो ससर राखेर भने यसलाई भनिन्छ हामीहरूको espresso. Okay, single shot of espresso. जुन अहिले अब हामीले दुईवटा छुट्टै छुट्टै कपमा अहिले थाप्यौँ नि होइन, दुईवटा दुईवटा कपमा राख्यौँ नि, दुईवटा कपमा नराखिकन हामीले यही पर्टिकुलर सिङ्गल कपमा यदि राखेको थियो भने त्यसलाई भनिन्थ्यो डबल सट अफ एस्प्रेसो, जसलाई भनिन्छ डोपियो है, जसलाई भनिन्छ डोपियो। Okay, understood? Single सटलाई हामी जहिले पनि एस्प्रेसो, डबल सटलाई हामी जहिले पनि डोपियो।
देखाउ, देखाउ, देखाउ।
सानो मुटु भयो।
केही छैन।
ओहो।
ल, हेर्न सक्नुहुन्छ, आउनुहोस् त।
देखाउ न जरा। Americano single shot, espresso, cappuccino, अनि यो चाहिँ एफोगाटो।
यो चाहिँ एफोगाटो है त। एफोगाटो भनेको चाहिँ एस्प्रेसोमा
ice cream.
Ice cream, vanilla फ्लेभरको आइसक्रिमलाई वान स्कुप राख्दाखेरि चाहिँ भनिन्छ हामीहरूको एफोगाटो ल।
एफोगाटो।
यसलाई भनिन्छ एफोगाटो ल। 30 ml of coffee, pure coffee serve गरिएकोलाई भन्ने गर्छौँ एस्प्रेसो। यही चिज डबल भयो भने त्यसलाई भनिन्छ डोपियो। योभन्दा कम 15 ml भयो भने त्यसलाई भनिन्छ रेस्ट्रिटो। त्यसमा वाटर राख्नुभयो भने त्यसलाई भनिन्छ अमेरिकानो। एस्प्रेसोमा आइसक्रिम राखियो भने त्यसलाई भनिन्छ आफोगाटो।
म्याम, यहाँ अर्को डिजाइन निकाल्यो।
सबै ठाउँमा गर नि त नि, सबै ठाउँमा राउन्ड गरायो भने हुन्छ नि। अब अलि धेरै भयो यो चाहिँ, अलि धेरै। ओ यो भयो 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 भयो। ल ल ट्राई गरिहालौँ त्यहाँ अर्को साथीहरू सब।
ल ट्राई गर।
ओम नमः। ठिक छ, मिठो छ। कसको पालो?
मेरो पालो नि अब।
आइसक्रिम लग्यो, आइसक्रिम लग्यो नि, यो खाऊ नि त।
खै आइसक्रिमको वाला खाऊँ त खै, तिमी खान
चिनी हाल्न।
खाऊ है केटाकेटीहरू होइन। Now we are going, अब हामी माथि जानेवाला छौँ। कहाँ जाने? अब हाम्रो कुन क्लास हो म्याम? ओइ झन्डै लडेको। हाम्रो के हो यो बारिस्ता क्लास होइन? बारिस्ता क्लास हाम्रो सक्यो। अब हाम्रो यहाँ माथि सर्भिसको पालो छ। सो भिडियोलाई हेर्दै गर्नु होला कस्तो हुन्छ होइन। यहाँनिर हामीले कफी सफी खाएर आइसक्यौँ। सो अब हाम्रो सर्भिस सुरु हुन्छ। यहाँनिर पुरा केटाहरूले यसरी बोक्छ। यो बार रहेको छ हाम्रो।
बुक हाल्ने, बुक को बुक आऊ यहाँ। बुक हालेर हो के, बुक नहालिकन होइन।
बोक्न हाल्ने क्या यो
ए त्यो गरम नै हुँदैन।
होइन क्या, त्यो गरमको लागि होइन, एकछिन
अँ गरमको लागि त अनि।
हेर्नुहोस् गाइज, यिनीहरूले मलाई हिजो नआएको आज के लाग्यो।
घुम्ने फन फन। ओइ हात यस्तो।
Always stand straight and always legs in a V shape. Why?
आफूलाई जेन्टलमेन देखाउनलाई।
Gentleman देखाउनलाई अरू?
लङ टाइमसम्म अब नगर्नु भनेर।
Because in attention position, it would be more difficult for us to stand for a long period of time. है, यसरी उभिँदाखेरि हामीहरूको घुँडाहरूले हामीहरूलाई दुखाउने भएकोले गर्दाखेरि चाहिँ हामी खुट्टाहरूलाई चाहिँ जहिले पनि भी सेपमा राख्ने गर्छौँ है त। पहिला पहिला हामी स्कुल टाइमिङमा गोराफाट भन्छौँ नि होइन, त्यसलाई इङ्ग्लिसमा चाहिँ के भन्छ?
Stand
हँ? के? Stand it is. What do you mean by stand it is?
The attention.
Stand what?
हजुर, Stand
Stand what? Stand what? Stand at ease. Straight गर्नुहोस्। अन्त बिचमा तपाईँहरूले लाइनिङ देखिराख्नु भएको छ नि है, बिचमा लाइनिङ देखिराख्नु भएको छ नि है, त्यो लाइनिङमा चाहिँ टक्क इक्वल हुने गरेर चाहिँ दुईचोटि फोल्ड गरिदिनुहोस् ल। यसरी डबल फोल्ड गर्नुहोस् त इक्वलमा, दुईवटा ट्रायङ्गल बन्छ। यहाँ तलबाट यसरी माथितिर राखिदिनुहोस्, तलबाट माथि राख्ने होइन नि, तलबाट माथि, यस, तलबाट माथि भयो।
भयो।
अब है तलबाट माथि भयो नि। अब यहाँबाट छ नि, यहाँबाट तलबाट माथि, साइडबाट होइन, तलबाट माथि। अनि यहाँबाट चाहिँ बेसलाई स्ट्रङ हुने गरेर चाहिँ यसरी चाहिँ ओपन गरिदिनुहोस्। यसलाई भनिन्छ डबल बोट।
भयो।
तल तल यस्तो गर्ने कि, यहाँ हेर्नु त, यस्तो भयो कि तपाईँको, यसलाई यस्तो तान्नु, डबल बोट।
यस्तो होइन, हामी फेरि बनाउन गइरहेको छौँ।
है, डबल बोट भनेको छौँ है त। भयो।
Hello Sandhya.
Spiral double board हो,
डबल बोर्ड अनि स्पाइरल डायमन्ड, त्यति हो कि।
डायमन्ड
चारवटा हो, हामीले चारवटा सिक्यो यो न्यापकिनबाट, के अरे बुट्टा बनाउनु।
भइसक्यो।
सो सेटअप गर्नको लागि सबैभन्दा फर्स्टमा भनेको हामीहरूको टेबलको पोजिसनिङ्सहरूलाई चाहिँ हामी मिलाउनु पर्ने हुन्छ। सो टेबलको पोजिसन कतिपय ठाउँमा हामीहरूको फर्मल सेटअप्सहरू हुने गरिन्छ, कतिपयमा हामीहरूको इन्फर्मल टेबल सेटअप्सहरू हुने गरिन्छ र त्यो सँगैसँगै डिफ्रेन्ट अरू टेबल सेटअप्सहरू पनि हुने गरिन्छ। सो हामीहरूको कस्तो फङ्सन्सहरू छ, कस्तो इभेन्ट्सहरू छ, हामीहरूको आउटलेट्सहरूमा कसरी हामीहरूले एरेन्जमेन्टहरू गर्नु मिल्छ, त्यो अनुसारले चाहिँ सेटअप्सहरूलाई चाहिँ पहिला हामी एरेन्ज गरेर चाहिँ राख्ने काम गर्छौँ। सो यो हामीहरूको अहिले हामीहरूको यो जुन रेस्टुरेन्ट छ, यो रेस्टुरेन्टमा हामी गर्न जाँदैछौँ informal table setup. Okay, so याद गर्नुहोस् त, एउटा हामीहरूको अर्कै साइजको टेबल छ है, एउटा हामीहरूको अर्कै साइजको टेबल छ, उतापट्टि राखिएको हामीहरूको अर्कै साइजको टेबल छ है, देखिराख्नु भएको छ नि सबैजनाले। सो एकअर्कासँग सिधा सिधा म्याच गर्छु भनेर मिल्दैन, हामीहरूले जस्तो हामीहरूको रेस्टुरेन्टको स्ट्रक्चर छ त्यो अनुसारले चाहिँ हामीले सेटअपलाई चाहिँ मिलाएको छौँ है त। सो सबैभन्दा फर्स्टमा टेबलको पोजिसन, त्यसपछि अर्को भनेको चेयरको पोजिसन। टेबलको पोजिसन मिलिएन भने तपाईँले जतिसुकै राम्रोसँग माथि सेटअप गर्नुहोस्, त्यो सेटअपलाई कहिले पनि राइट टेबल सेटअप भनिँदैन।
म चाहिँ बच्चादेखिको।
यो कसले सम्हाल्दै हुनुहुन्थ्यो? फर्स्टमा हामी अलाकार्ट टेबल सेटअप गर्न जाँदैछौँ, त्यसपछि हामी गर्छौँ ताब्ले दो, त्यसपछि हामी गर्छौँ ब्रेकफास्ट सेटअप, त्यसपछि गर्छौँ हामी Chinese setup. So always do remember, a la carte होस् ताब्ले दो होस्, जहिले पनि हामी साइड प्लेटलाई चाहिँ प्लेसमेन्ट गर्ने गर्छौँ। हेर्नुहोस् त, साइड प्लेटलाई प्लेसमेन्ट गर्ने गर्छौँ। सो यो साइड प्लेटलाई कहिले पनि यसरी यसरी होल्ड गर्ने गर्दैनौँ ल, कहिले पनि यसरी होल्ड गर्ने गर्दैनौँ। We always use to roll our hands, जहिले पनि ह्यान्ड्सहरूलाई रोल गर्ने गर्छौँ। त्यसपछि यहाँबाट यसरी हामी रोल गर्छौँ, त्यसपछि यो पामले हामी यसलाई होल्ड गर्ने काम गर्छौँ, this way है, यसरी चाहिँ होल्ड गर्ने काम गर्छौँ। ओके, साइड प्लेट है, जहिले पनि साइड प्लेट जहिले पनि यसरी पर्टिकुलर गेस्टको लेफ्ट ह्यान्ड साइडमा नै हामी राख्ने गर्छौँ। सो ब्रेकफास्टमा always there would be obviously a bread item. So bread item भएको कारणले हामी जहिले पनि बटर नाइफ जहिले पनि प्लेटको राइट ह्यान्ड साइडमा। अब यसमा चाहिँ हामी अल पर्पज आइटम्सहरू राखेर सेटअप गरिदिने गर्छौँ है त, अल पर्पज आइटम्सहरू राखेर। So knife always on right hand side. Spoon कता हो, राइट कि left?
Right hand side.
Spoon right or left?
Right.
Right है, स्पुन भनेको जहिले पनि राइट है त। फर्क राइट or left?
Left.
कहाँ गएको है fork? Left.
Sorry ma'am.
So अब हामीहरूको यो ब्रेकफास्ट सेटअपमा चाहिँ हामीहरूको एक्स्ट्रा एउटा स्पुन्सहरू पनि राख्ने गरिन्छ, जस्तो पोरेजहरू खानको लागि भनेर चाहिँ साइडमा चाहिँ हामीहरूको टी स्पुन्सहरू चाहिँ यसरी राखिदिने गरिन्छ ल। अब यहाँ चाहिँ हामीहरूको वाटर गब्लेट्सहरू चाहिँ राखिने गरिँदैन है, वाटर गब्लेट्सहरू राखिने गरिँदैन। यहाँ हामीहरूको टी कफी सर्भिस गर्ने भएकोले चाहिँ हामी टी कप्सहरू चाहिँ राखिने गर्छौँ है। सो जहिले पनि ससर यसरी नाइफको माथि, अनि टी स्पुन जहिले पनि यता राइट ह्यान्ड साइडमा, अनि यो हामीहरूको जुन ह्यान्डल छ नि, कपको ह्यान्डल छ नि, कपको ह्यान्डल भनेको जहिले पनि 4 एएममा है, जहिले पनि 4 एएममा। सो यो हामीहरूको पर्टिकुलर प्लेटले पनि टाइम्सहरू होल्ड गर्ने गरिन्छ, इच गेस्टको लागि डिफ्रेन्ट। जस्तै यहाँ बस्नुभएको गेस्टलाई चाहिँ 12, 3, 6 एन्ड 9, उतापट्टि बस्नुभएको गेस्टलाई 12, 3, 6 एन्ड 9। ओके, अनि यो हामीहरूको 4 एएममा राख्नुको रिजन चाहिँ के भने, यहाँ भनेको हामी जहिले पनि गेस्टलाई कन्भिनियन्स सर्भ गर्ने हो नि त, गेस्टहरूले चाहिँ सजिलो होस् भनेर सर्भिस गर्ने हो नि त होइन। अब यही कप्सहरूलाई ह्यान्डललाई यसरी राख्नुभयो भने त गेस्टलाई चिया खानलाई त टिजहरू लिनको लागि त यसरी घुमाएर राखिराख्नु पऱ्यो नि, गाह्रो भयो नि त गेस्टलाई पनि। हामी पनि कुनै ठाउँमा भनौँ न जाँदाखेरि कोही कसैले यसरी चिया दिँदाखेरि काँसामाथि काँसामाथि हुन्छ नि, हामी यसरी सर्भिस गरे पो गेस्टहरूलाई सजिलो हुन्छ भने जस्तै गेस्टहरूलाई इजीको लागि भनेर चाहिँ हामी जहिले पनि यसरी यो ह्यान्डल्सहरूलाई चाहिँ 4 एएममा राख्ने गर्छौँ। ओके, अब चाहिँ हामीहरूको चाइनिज सेटअप।
चाइनिज सेटअपको लागि सो इजी। हामीहरूको जहिले पनि साइड प्लेट लेफ्ट ह्यान्ड साइडमा होइन, लेफ्ट ह्यान्ड साइडमा। त्यसपछि हामी राख्छौँ चपस्टिक। चपस्टिकको यो फुड छुने भाग भनेको चाहिँ जहिले पनि माथितिर फर्काएर यसरी है, जहिले पनि माथितिर यसरी फर्काएर राख्ने गर्छौँ। कतिपयमा चाहिँ यसमा एउटा यस्तो बेस पनि आउने गरिन्छ कि, यसरी राख्ने बेस पनि आउने गरिन्छ, ताकि यो फुड्सहरू चाहिँ तल भुइँमा नछोस् भनेर राखिने बेस पनि आउने गरिन्छ। कुनै चपस्टिकमा हुन्छ, कुनै चपस्टिकमा हुने गरिँदैन। सो यसको सेटअप भनेको चाहिँ यसरी, र यसमा हामीहरू राख्छौँ चाइनिज पट है, चाइनिज टी पट यसरी राख्ने गर्छौँ। Then we complete our Chinese setup. Okay, so यो चाहिँ हामीहरूको एक्ज्याक्टली चाइनामा हुने सेटअपलाई चाहिँ भनिने गरिन्छ। A la carte, table d'hôte, Chinese, sorry, breakfast and Chinese.
Final guys, हाम्रो आजको क्लास पनि सकिसक्यो। यहाँनिर सबैजना निस्किसक्यो, हेर्न सक्नुहुन्छ होइन। यस्तो बबाल भएको थियो, म्यामले खतरासँग सिकाउनु भएको थियो हामीलाई। हामी चाहिँ अलि भ्लग बनाउन बिजी भयो। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो होला होइन। कस्तो भयो के भयो कमेन्ट गरिदिनु होला। अनि thanks for watching, अनि see you next vlog, bye bye.